नमस्कार। आज म घुम्ने किताबको आजको श्रृङ्खलामा केशव दाहालले लेखेको यो नयाँ उपन्यास इथाको बारेमा चर्चा गर्न गइरहेको छु। यो किताब फाइन प्रिन्टले गत 2082 को चैत्रमा प्रकाशन गरेको किताब हो। यो किताब प्रकाशन भए लगत्तै मैले यसलाई आद्योपान्त पढेँ त्यति बेला नै। र आज किताब पढ्दै गर्दा खास गरेर यसको प्राविधिक खालको समीक्षा भन्दा पनि मैले एउटा पाठकीय हिसाबबाट के कस्तो अनुभूति गरेँ त्यसको विषयमा थोरै चर्चा गर्न गइरहेको छु। यो किताब मूलत इथा जसको नामाकरण छ, यो इतिहासको ई र कथाको थाबाट नै यसरी मिलेर यसको नामाकरण भएको छ यो किताब। यसले हामीलाई खास गरेर 2400 वर्ष पुरानो इतिहासको गहिरो सुरुङभित्र लैजान्छ र वर्तमानको अनुहार देखाएर यसले हामीलाई एक खालले उद्वेलित गर्छ। लेखक तथा राजनीतिक विश्लेषक केशव दाहालको यो नवीनतम उपन्यास हो। अब कुरा गरौँ हामी आखिर इथाभित्र मुख्य कथा र यसलाई अघि बढाउने पात्रहरू को को हुन् त नि? यसमा चाहिँ खास गरेर यो उपन्यासको संक्षिप्त प्लटको कुरा गर्नुपर्दाखेरि कथा करिब 2400 वर्ष पुरानो गङ्गा मैदानको प्राचीन वैभवशाली लोकतन्त्र वैशालीबाट सुरु हुन्छ। त्यहाँको तत्कालीन राजनैतिक दाउपेच, कूटनीतिक षड्यन्त्र र पुरुष सत्ताको चरम थिचोमिचोका कारण समाजमा ठूलो उथलपुथल आउँछ। यही राजनीतिक र सामाजिक सङ्कटका बीच लिच्छवीहरू आफ्नो अस्तित्व र पहिचान जोगाउन उत्तरतर्फको कष्टकर बसाइसराईमा निस्कन्छन् र उनीहरू को यो यात्रा पहाड र जङ्गलहरू काट्दै अन्ततः काठमाडौँ उपत्यका अर्थात् तत्कालीन मन्जुपत्तनमा आइपुग्छ। मन्जुपत्तनमा त्यति बेला रैथाने साउमार शासकहरूको शासन हुन्छ। वैशालीबाट आएका लिच्छवीहरू र रैथाने साउमारहरूबीच सभ्यता, संस्कृति र सत्ताको भीषण टकराव हुन्छ। बाहिरबाट हेर्दा यो एउटा भूगोल जित्ने राजाहरूको लडाइँ जस्तो देखिन्छ, तर भित्री रूपमा यो लडाइँलाई डोर्याउने र मन्जुपतनमा लिच्छवी राजवंशको जग बसाल्ने काम पर्दा पछाडिका पात्रहरू, विशेष गरी महिलाहरूको रणनीतिले गरेको हुन्छ। यो उपन्यासमा मुख्य पात्रहरूमा खास गरेर महिला पात्रहरूलाई अलिकति बलियो हिसाबले उभ्याइएको छ। लेखक दाहालले ऐतिहासिक कालखण्डलाई जीवन्त बनाउन मुख्य गरी तीनवटा बलिया नारी पात्रहरू केन्द्रमा राखेका छन् र त्यसैमध्येकै एकजना बलशाली नारी पात्र हुन् वसुधा, जो उपन्यासको मुख्य र वैचारिक पात्र हुन्। उनी पुरुष प्रधान समाजले तोकेका साँघुरो घेराहरू र परम्परागत कूटनीतिलाई चुनौती दिने साहस राख्छन्। समाजले उनलाई शारीरिक वा सामाजिक रूपमा पाखा लगाउन कोसिस गरे पनि उनी आफ्नो बौद्धिक सामर्थ्य र दृढताका कारण सत्ताको भित्री समीकरण बदल्न सफल हुन्छन्। त्यसै गरी अर्की बलशाली पात्र हुन् नयनतारा, जो उच्च नैतिक मूल्य, आदर्श र न्यायको प्रतिमूर्ति को रूपमा खडा भएकी छन्। सत्ता र शक्तिको चरम दुरुपयोग भइरहेको परिवेशमा पनि उनले आफ्नो निष्ठा र आदर्शलाई डगमगाउन दिँदैनन्। उनको सङ्घर्षले प्राचीन कालको न्याय प्रणाली र मानवीय मूल्यमाथिको सङ्कटलाई प्रष्ट पार्छ। त्यस्तै अर्की चर्चित पात्र जो उपन्यास पढेर सकिसकेपछि हाम्रो मस्तिष्क पटलमा रहिरहने अर्की पात्र हुन् सैनेन्द्री। उनी प्रतिरोधी चेतना र विद्रोहको प्रतीकका रूपमा उभिएकी छन्। आफूमाथि भएका अनेकन अन्याय र उत्पीडनहरूलाई सहेर बस्नुको साटो उनी त्यसको विरुद्धमा हतियार र रणनीतिसहित उभिन्छन्। सैनेन्द्रीको पात्रले सीमान्तकृत र उत्पीडित वर्गको आक्रोश र शक्तिको प्रतिनिधित्व गर्छ। यी तीन पात्रहरू को अन्तर्सम्बन्ध र उनीहरूको यात्रा नै इथाको वास्तविक मेरुदण्ड हो। राजाहरूले युद्ध लडिरहँदा यी महिलाहरूले कसरी इतिहासको धारलाई सुटुक्क परिवर्तन गरिदिए भन्ने कुरा लेखकले यी पात्रहरू मार्फत बडो सुन्दर ढङ्गले देखाएका छन्। इथा नारी चेतना र उनीहरूको सङ्घर्षमा केन्द्रित उपन्यास त हो नै, तर यसको ऐतिहासिक र कूटनैतिक क्यानभासलाई पूर्णता दिन पुरुष पात्रहरूको भूमिका पनि उत्तिकै जब्बर देखिन्छ। यस महागाथामा नायकत्व र खलनायकत्वको परम्परागत परिभाषालाई लेखकले मिहिन ढङ्गले भत्काएका छन्। आउनुहोस् यसका प्रमुख पात्रहरू पुरुष पात्रहरूको बारेमा पनि थोरै चर्चा गरौँ, जसमा नायकत्वको खोजी गर्दाखेरि उपन्यास पढ्दै जाँदा हामी पाउँछौँ त्यहाँ यसको नायक जो सर्वगुण सम्पन्न एकल नायक वा हिरोको रूपमा यहाँ प्रस्तुत छैन कुनै पनि पात्र, पुरुष पात्र।
पुरुष पात्रहरू इतिहासको कालखण्ड र परिस्थितिको उपजको रूपमा उभिएका छन्। तथापि लिच्छवीहरूको बसाइसराई, उनीहरूको सैन्य नेतृत्व र मञ्जुपत्तन त अहिलेको काठमाडौँमा नयाँ राजनीतिक जग बसाल्ने सन्दर्भमा सुपुष्प भन्ने पात्रको भूमिका नायकका रूपमा अघि देखिन्छ। सुपुष्प केवल तरवार चलाउन जान्ने राजा वा योद्धा मात्र छैनन्, उनी एक दूरदर्शी नेता र रणनीतिकार हुन्। वैशालीको लोकतन्त्र भत्किएपछि आफ्ना जनतालाई सुरक्षित रूपमा पहाडी भूगोल मञ्जुपतनसम्म डोर्याउने ऐतिहासिक जिम्मेवारी उनकै काँधमा हुन्छ। उनी न्याय, कूटनीति र नयाँ सभ्यता निर्माणका लागि दृढ देखिन्छन्। तर उनको नायकत्वको सुन्दरतामा के छ भने उनी आफ्नो अहङ्कारले चल्दैनन्। उनी वसुधा र नयनतारा जस्ता बौद्धिक महिलाहरूको सल्लाह र कूटनीतिक सामर्थ्यलाई स्वीकार्छन् र सम्मान गर्छन्। अब त्यसै गरी उपन्यासमा खलनायकत्व अथवा खलपात्रहरूको चर्चा गर्दाखेरि यस उपन्यास इथामा खास गरेर खलनायकको भूमिकामा कुनै एक व्यक्तिको दुष्टतामा यो सीमित गरिएको छैन। यहाँ सत्ताको भोग, निरङ्कुशता र षड्यन्त्र नै सबभन्दा ठुलो खलनायकका रूपमा उभिएका छन्। तर पात्रकै रूपमा हेर्दा मञ्जुपतनका रैथाने साहुमार शासक र उनका क्रूर कूटनीतिज्ञहरू प्रतिपक्षी वा खलनायकको रूपमा देखा पर्छन्। विशेष गरी मञ्जुपतनका तत्कालिक राजा वा सामन्तहरू र उनीहरूका तान्त्रिक गुरुहरू यसका मुख्य खलपात्रका रूपमा हामी भेट्न सक्छौँ। त्यसै गरी खलपात्रहरूको चरित्रको कुरा गर्दा यी पात्रहरू आफ्नो स्थापित सत्ता, भूमि र विरासत जोगाउनका लागि जुनसुकै हदसम्म गिर्न तयार छन्। कडा र क्रूर तान्त्रिक कृत्य, राज्यभित्र कडा जासुसी सञ्जालको परिचालन, राजनैतिक हत्या र दमन यिनीहरूका मुख्य हतियार हुन्। बाहिरबाट हेर्दा यिनीहरू रैथाने सभ्यताको रक्षा गरिरहेको दावी गर्छन्, तर भित्री रूपमा यिनीहरू पुरुष सत्ताको अहङ्कार, दासी प्रथाको क्रूरता र निरङ्कुश धर्मको मुकुण्डो ओढेका पात्रहरू हुन्, जसले वसुधा, नयनतारा र शैलेन्द्रीमाथि चरम उत्पीडन गर्छन्। सुपुष्पको नेतृत्वमा रहेको लिच्छवीहरूको न्यायपूर्ण कूटनीति र मञ्जुपतनका शासकहरूको क्रूर तान्त्रिक कूटनीति बीचको यही द्वन्द्वले नै उपन्यासलाई अघि बढाउँछ र यही पुरुष पात्रहरूको सत्ताको भोग र महिला पात्रहरूको स्वाभिमानको लडाइँसँगै ठोकिँदा उपन्यासको आफ्नो अन्तिम उत्कर्ष अथवा क्लाइमेक्समा अघि बढ्छ। र अब कुरा गरौँ यो उपन्यासको सबैभन्दा बलशाली खण्ड अथवा शक्तिशाली खण्ड, जसलाई हामी सामान्यतया क्लाइमेक्सको रूपमा पनि बुझ्नुपर्ने गर्छौँ। कुनै पनि ऐतिहासिक उपन्यासको सफलता त्यसको अन्त्य कसरी हुन्छ भन्ने कुराले निर्धारण गर्छ। इथाको क्लाइमेक्स केवल एउटा युद्धको अन्त्य मात्र होइन, यो त दुईटा फरक सभ्यताको टकराव र वैचारिक क्रान्तिको उत्कर्ष हो। उपन्यासको अन्तिम खण्डमा कथाले तीव्र गति लिन्छ, जहाँ वैशालीबाट लखेटिएर आएका लिच्छवीहरू र मञ्जुपतनका रैथाने साहुमार शासकहरू आम्ने सामने हुन्छन्। एकातिर मञ्जुपतनको स्थापित सत्ता छ, जो आफ्नो भूमि र विरासत जोगाउन कडा तान्त्रिक कृत्य, जासुसी सञ्जाल र परम्परागत सैन्य शक्तिको अन्तिम प्रयोग गरिरहेको छ। अर्कोतिर अस्तित्वको लडाइँ लडिरहेका लिच्छवीहरू छन्, जसका लागि यो गर या मरको स्थितिमा पुर्याउँछ। यसले क्लाइम्याक्स दृश्यमा मञ्जुपतनको मुख्य दरबार र वरपरको भूगोल एउटा रणभूमिमा परिणत हुन्छ, तर लेखक केशव दाहालले यो लडाइँलाई केवल तरबार र रगतको खोलो भएको सामान्य युद्ध जस्तो मात्र बनाएका छैनन्। यो दृश्यमा एकातिर साम्राज्यवादी महत्वाकांक्षाको राप छ भने अर्कोतिर वर्षौंदेखि उत्पीडनमा परेका पात्रहरूको आक्रोशको ज्वाला छ। सबैभन्दा रोचक कुरा उपन्यासमा के छ भने जब युद्ध मैदानमा सिपाहीहरू लडिरहेका हुन्छन्, त्यही समयमा वसुधा, नयनतारा र सैनेन्द्रीले पर्दा पछाडिबाट चालेका रणनीतिक कदमहरूले वास्तविक क्लाइम्याक्सको रूप लिन्छन्। पुरुष राजाहरू र युद्ध जित्ने दाउपेचमा अल्झिरहँदा यी पुरुष महिलाहरूले मञ्जुपतनको भित्री राजनीतिक समीकरणलाई भत्काइरहेका हुन्छन्। र यही क्लाइम्याक्सले के देखाउँछ भने कसरी एउटा पुरानो र निरङ्कुश सभ्यताको पतन हुन्छ र त्यसको खरानीमाथि लिच्छवी राज्य वंशको नयाँ जग कसरी बन्यो भन्ने यहाँ यो खण्डमा हामीले देख्न सक्छौँ। तर यो विजयी उत्सवमा लेखकले पाठकलाई एउटा गम्भीर प्रश्न छोड्छन्, के सत्ता परिवर्तन हुँदैमा उत्पीडितहरूको न्याय पाउँछन् त? कि नयाँ शासकहरू पनि पुरानै प्रवृत्तिको पुनरावृत्ति मात्रै हुन्? मलाई लाग्छ यो लेखकले यस ऐतिहासिक उपन्यासबाट उत्खनन गर्न खोजेको अथवा उजागर गर्न खोजेको यो विषय समकालीन नेपाल अथवा समकालीन हामी अहिले बाँचिरहेको समाजमा पनि उत्तिकै यो पेचिलो प्रश्न हो। यो दार्शनिक प्रश्न र युद्धको तीव्र मोडसँगै इथाको क्लाइमेक्सले पाठकलाई स्तब्ध बनाउँछ र सोच्ने बाध्य बनाउँछ। यहीँबाट सुरु हुन्छ पुस्तकको टुपाटो, जसले गर्दा यसलाई बुझ्न साधारण पाठकलाई अलि केही थोरै सकस पर्छ। पढ्दै जाँदा केही अलमल, केही पट्यारिलो बोझको महसुस पनि थोरै हुन सक्छ कम पढलेखा गर्ने पाठकहरूका लागि। र उपन्यासको खास गरेर सबल पक्षको कुरा गर्दाखेरि बसाइसराईको जीवन्त चित्रण उतारिएको छ यसमा। उनले इतिहासको पुनर्लेखन मात्र यसमा छैन, 2400 वर्ष पुरानो वैशालीदेखि मन्जुपतन अर्थात् काठमाडौँ उपत्यकासम्मको लिच्छवीहरूको बसाइसराई र सभ्यताको सङ्क्रमणलाई अत्यन्तै विश्वसनीय र मिहिन ढङ्गले लेखकले किताबमा उतारेका छन्। इतिहासका सुक्खा तथ्यहरूमा भावनाको रगत मासु भरेर जीवन्तता दिन लेखक पूर्ण रूपमा सफल देखिन्छन्। नारी स्वाभिमान र एजेन्सीको स्थापना निकै सुन्दर ढङ्गले लेखकले यसमा उभ्याएका छन्। यो उपन्यासको सबैभन्दा सुन्दर पक्ष नै यसको बलियो नारीवादी दृष्टिकोण हो। वसुधा, नयनतारा र शैलेन्द्री पुरुष सत्ता र युद्धका बीच केवल पीडित वा अभागी पात्रका रूपमा मात्र आउँदैनन्। उनीहरू आफ्नो विवेक, रणनीति र प्रतिरोधी चेतनाका माध्यमबाट राजनीतिक क्रान्तिको जग बसाल्छन्। यो नेपाली आख्यानमा नारी पात्रहरूको चित्रणमा एउटा ठूलो फड्को हो भन्ने मलाई लाग्छ। भाषा शिल्पको कुरा गर्दाखेरि दाहालको भाषामा एउटा विशेष जादु र काव्यिकता छ देखिन्छ। तत्कालीन समयका नदी, जङ्गल, पहिरन र वनस्पतिको नामाकरण र सोही अनुसारको भाषिक वातावरण निर्माण गर्न लेखकले ठूलो बौद्धिक मेहनत खर्च गरेका छन्। यसले चाहिँ हामीलाई सोझै प्राचीन कालखण्डमा पुर्याउँछ। कूटनीति र दर्शनको यहाँ हामी त्रिवेणीको रूपमा पनि किताबलाई भेट्न सक्छौँ। खास गरेर पूर्वीय दर्शन, शक्तिको सिद्धान्त र राज्य सञ्चालनका गुप्त पाटाहरू, गुप्तचरी, तान्त्रिक कृत्य, राजनीतिक हत्याको मिहिन चित्रण किताबमा राम्रोसँग गरिएको छ। धर्मको आवरणभित्र लुकेको सत्ताको कुरूप अनुहारलाई उपन्यासले राम्रोसँग उजागर गरेको छ। यति हुँदाहुँदै पनि अब केही यसमा खड्किएका विषयहरू, यसका केही सीमाहरू, लेखकका सीमा, उपन्यासका सीमा को बारेमा थोरै अब चर्चा गरौँ। उपन्यासको पृष्ठभूमि प्राचीन भएकाले लेखकले तत्कालीन वातावरण निर्माण गर्न अलि बढी संस्कृतका शब्दहरूको प्रयोग गरेका छन् र कतिपय अप्रचलित प्राचीन शब्दहरूको अत्यधिक प्रयोगले गर्दाखेरि पुस्तकको सुरुवाती 50 देखि 100 पाना बुझ्न साधारण पाठकलाई निकै कठिन पर्छ। अलिकति यसले लय समाउँदैन, तान्दैन किताबले अगाडि बढ्नका लागि। पटक पटक शब्दकोश पल्टाउनु पर्ने अवस्था पनि आउन सक्छ, जसले यसले चाहिँ एउटा रिडिङ फ्लो, जसलाई हामी पठन प्रवाह भन्छौँ, यसमा अलिकति केही अवरोध भएको महसुस हुन्छ किताब पढ्दै जाँदा। संवाद र न्यारेसनमा पूर्वीय दर्शनका गम्भीर पक्षहरू हुनेकाले यसमा दृश्य मार्फत घटना देखाउनुभन्दा लेखक आफैले दर्शनको लामो व्याख्या गरिदिएको भान हुन्छ, जसले यसलाई न्यारेटिभली अलिकति गह्रौँ बनाएको हामी यसको आलोचनात्मक रूपमा कुरा गर्न सक्छौँ भने अर्को चाहिँ यसको स्लो पेसिङको कुरा अघि पनि चर्चा गरिरह्यो र दर्शनको अलि बढी भारी भरकम बोझ चाहिँ किताबमा पढ्दै जाँदा देखिन्छ। केशव दाहाल मूलत आफू राजनीतिक विचारक भएको कारणले उनको लेखनमा पक्कै पनि यस्ता प्रभावहरू पर्ने नै भए। पात्रहरू साधारण गफगाफ भन्दा पनि बढी ब्रह्माण्ड, न्याय, धर्म र मानवीय अस्तित्वका गरुङ्गा दार्शनिक बहसहरू गर्छन्। आख्यानमा जुन कौतुलता हुनुपर्ने हो त्यो कतिपय ठाउँमा दर्शनको बोझले थिचिएको छ। प्लटभन्दा थिम बलियो हुँदा द्रुत गतिको कथा खोज्ने पाठकहरूका लागि यो पुस्तक अलि पट्यार लाग्दो पनि हुन सक्छ। र धेरैको यसमा आएको प्रतिक्रियाहरू, आलोचनाको मत कुरा गर्दाखेरि केशव दाहालको यसभन्दा अघिल्लो कृति जुन मोक्षभूमिको थियो त्यसैको ह्याङओभरको पुनरावृत्तिको रूपमा यो किताबमा धेरै कुराहरू यसमा देखिएको भन्ने खालको थुप्रै खालका आलोचनाहरू यो कोणबाट पनि भएको पाइन्छ भने पात्रहरूको अति आधुनिकीकरण अलिकति यो कस्तो कस्तो पढ्दाखेरि कता कता तालमेल नमिले जस्तो। एकातिर कथा छ 2400 वर्ष पुरानो र त्यो 2400 वर्ष पुरानो कथानकभित्रका पात्रहरू वसुधा, नयनतारा, शैलेन्द्रीले उनीहरूले गर्ने तर्क र उनीहरूको चेतनाको स्तर भने अहिलेका 21औँ शताब्दीका आधुनिक चेतना वा फेमिनिजमसँग दुरुस्त मेल खाने टाइपका देखिन्छन्। ऐतिहासिक दृष्टिकोणबाट हेर्दा पात्रहरूलाई आफ्नो कालखण्डभन्दा बढी आधुनिक बौद्धिक बनाइदिँदा कथाको प्राकृतिक यथार्थ कता कता कृत्रिम हो कि जस्तो पनि यहाँनिर गएर अलिकति खड्किन्छ। प्राचीन कालका पात्रहरूको मुखबाट लेखकले आफैले आधुनिक राजनीतिक सामाजिक चेतना ओकलिरहेका हुन् कि जस्तो भान पनि पाठकलाई हुन्छ। र निष्कर्षमा समग्रमा भन्नुपर्दा चाहिँ इथामाथि गरिएका आलोचनाहरू यसको कमजोर लेखनका कारण होइनन् कि बरु यसको गम्भीर प्रकृतिका कारण उब्जेका भन्न मिल्छ। हल्का र सरल प्रेम कथा वा पप फिक्सन भनिन्छ नि आजभोलि, रुचाउने आम पाठकका लागि यो पुस्तक दुरूह लाग्न सक्छ, अलिकति गाह्रो लाग्न सक्छ, तर गम्भीर साहित्यिक विमर्श र ऐतिहासिक दर्शनमा रुचि राख्नेहरूका लागि भने यी आलोचनाहरू नै पुस्तकका चुनौती र सुन्दर सौन्दर्य दुवै हुन्। यसका लागि लेखक केशव दाहालजीलाई धेरै धेरै बधाई छ, शुभकामना छ। धन्यवाद, नमस्कार।